हामीले नजिक पर्सिबाट सुरु हुन गइरहेको नेपाली काङ्ग्रेसको महासमितिको भेलामा प्रस्तुत गर्न गइरहेको एजेन्डाको बारेमा आम नेपाली जनतालाई, सरकारवाला पक्षहरूलाई हाम्रो दृष्टिकोण र नेपाली काङ्ग्रेसको भावी कार्यनीति कस्तो हुनुपर्छ भन्ने बारेमा ब्रिफिङ गर्नको निम्ति यहाँहरूलाई हामीले यहाँ कल गरेका हौँ। तपाईँहरू सबै जो पत्रकार साथीहरू उपस्थित भइदिनु भएको छ, मिडियाकर्मी साथीहरू सबैलाई म व्यक्तिगत तर्फबाट हृदयको अन्तस्करणदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथीहरू, यही फागुन 7 गतेबाट देशकै ठुलो पार्टी नेपाली काङ्ग्रेसको महासमिति बैठक हुन लागिरहेको बारे यहाँहरूलाई अवगत नै छ। यसै सन्दर्भमा मैले नेपाली काङ्ग्रेस र मुलुकको रूपान्तरणका लागि आफ्नो प्रस्ताव ल्याएको छु। अहिले काङ्ग्रेसको महासमिति बैठकले काङ्ग्रेस र मुलुकलाई दिशानिर्देश गर्ने नीति ल्याउँछ कि ल्याउँदैन, प्रश्न यो हो भन्ने आम चासोको विषय छ। पत्रकार सम्मेलन मार्फत पनि म आफ्नो धारणा प्रश्न पार्न चाहन्छु। भविष्यमा मुखै अगाडि मृत्यु देख्दा देख्दै रसियन सेनामा भर्ती हुन जाने बाध्यतामा रहेको नेपाली युवा, आफूले चाहेको विषय सर्वसुलभ रूपमा पढ्न पाउने अधिकारबाट वञ्चित भएको दुर्गम गाउँको विद्यार्थी, पैसा नभएर स्वास्थ्य उपचार गराउन नसकी मृत्युवरण गरिरहेका जनता, रोजगारी नपाएर खाडी मुलुकको 50 डिग्री तापक्रममा छाला निस्कने गरी आफ्नो पसिना बगाउन बाध्य नेपाली युवा, भ्रष्टाचार र कुशासनले थिलो थिलो भएको राज्य संयन्त्र र सीमित व्यक्तिको कब्जामा रहने पार्टी प्रणाली र सरकार निर्माणको ढाँचा र मुलुकका वर्तमानका यावत समस्याका सम्बन्धमा नेपाली काङ्ग्रेस कानमा तेल हालेर बस्न मिल्दैन। काङ्ग्रेस आफ्नो नीतिमा प्रष्ट हुन जरुरी छ। काङ्ग्रेसले आफू नीतिमा प्रष्ट हुनुपर्छ र आफू सम्मिलित सरकारलाई सुशासन डेलिभरीसहित जनमुखी बनाउनुपर्छ। नसके काङ्ग्रेसका लागि आउने दिनहरू कठिन छन्। आदरणीय साथीहरू, लोकप्रियतावादीहरू र अतिवादीहरू अहिले नेपाली काङ्ग्रेसका मुख्य चुनौती हुन्। काङ्ग्रेसले जनप्रिय, जनताको भरोसायोग्य पार्टी बनाउने र आफ्नो नेतृत्व जनमुखी सरकार निर्माण गर्ने कुरामा विलम्ब गर्नु हुँदैन। अप्राकृतिक गठबन्धनका कारण नेपाली काङ्ग्रेस अहिले जनताप्रतिको जिम्मेवारीबाट विमुख भइरहेको भनेर जनताले प्रश्न उठाइरहेका छन्। मैले नेपाली काङ्ग्रेसको रूपान्तरण र काङ्ग्रेसको नेतृत्वमा जनमुखी र जनताप्रति उत्तरदायी सरकार निर्माण गरी जनताको भरोसायोग्य पार्टी निर्माणका लागि आफ्ना प्रष्ट एजेन्डा सहितको महासमिति बैठकका लागि प्रस्ताव ल्याएको छु। म महासमिति बैठकमा यो प्रस्ताव पेश गर्नेछु र देशभरका आदरणीय महासमिति सदस्यहरूलाई मैले उठाएका एजेन्डालाई बुलन्द रूपमा महासमितिमा बहसको साझा विषय बनाउन आह्वान गर्दछु। साथीहरू, म तपाईँहरूलाई यो प्रेस मिट मार्फत यहाँहरूलाई यो मैले कुन एजेन्डा लाँदैछु भन्ने विषयमा यहाँहरूलाई मैले यो डिस्ट्रिब्युट पनि गरिदिनेछु। तपाईँहरूले यसलाई अध्ययन गर्न सक्नुहुनेछ र जनताका बिचमा पुर्याइदिनुहुन्छ भन्ने म विश्वास गर्दछु। र त्यसका मूल एजेन्डाहरू मुख्यतया मैले उठाएका विषयहरू यसमा के के छन् भन्ने बारेमा म तपाईँहरूलाई यहाँ बताउन चाहन्छु। रूपान्तरित काङ्ग्रेस निर्माणको मार्गचित्र, सुशासनमुखी पार्टी र सरकार, भ्रष्टाचार नियन्त्रण र सुशासन, निर्वाचन प्रणाली र शासकीय स्वरूप परिवर्तन, समय सापेक्ष पार्टीको साङ्गठनिक ढाँचा, पार्टी र सरकारको सम्बन्ध, रोजगारीका समस्या समाधान र उद्योग क्षेत्रको विकास, अप्राकृतिक गठबन्धनको अन्त्य र काङ्ग्रेसको नेतृत्वमा जनमुखी सरकार, काङ्ग्रेसले लिनुपर्ने अर्थनीति, विदेश नीति, शिक्षा र स्वास्थ्य क्षेत्रको आमूल रूपान्तरण र विकास, कृषि, पर्यटन र जलविद्युतको विकासमा प्राथमिकता, जलस्रोतको सर्वाङ्गीण बहुपक्षीय उपयोग, खनिज स्रोतको पहिचान र विकासमा जोड लगायतका एजेन्डामा मैले प्रस्ताव ल्याएको छु। मलाई आशा छ मैले उठाएका एजेन्डा र पेश गरेका प्रस्ताव महासमिति बैठकका बहसका विषय बन्नेछन्। मेरो प्रस्ताव नेपाली काङ्ग्रेसलाई भावी कार्यक्रम नीति तय गरी दिशानिर्देश गर्न र नेपाली काङ्ग्रेसको नेतृत्वमा जनमुखी सरकार निर्माण गरी जनतालाई सुशासन र सहज सेवा प्रवाह दिन सहयोगी बन्नेछ। आदरणीय साथीहरू, मैले यहाँ पनि यो विषयलाई राखेको छु र म फेरि तपाईँहरूलाई पुनश्च यसलाई एउटा कुरालाई अझ प्रष्ट पार्न चाहन्छु। पेज नम्बर 6 मा यहाँहरूले भरे हेरिदिनु होला। पेज नम्बर 6 मा मैले एउटा विषय उठान गरेको छु। जति बेला बीपी कोइराला 27 मे 1959 मा जति बेला बीपी कोइरालाको नेतृत्वमा पहिलो जननिर्वाचित सरकार नेपालमा बनेको थियो, त्यति बेला एउटा घटना घट्यो। यो बीपी कोइराला स्वयंले आत्मवृत्तान्तमा लेख्नुभएको विषय हो। त्यो घटना के थियो भने राजा महेन्द्रले बीपीलाई भन्नुभयो, तपाईँको मन्त्रीमण्डलमा भएका 3 जना मन्त्रीहरू।
गणेशमानजी, प्रेमराज आङदम्बे, शिवराज पन्त र सहोदर तपाईँको पिए तपाईँको भाइ ताराणी प्रसाद कोइरालाहरूले भ्रष्टाचार गर्नुभएको छ भनेर राजा महेन्द्रले दरबारमा एउटा गम्भीर प्रश्न तेर्स्याउनु भयो र बीपीले राजा महेन्द्रलाई भन्नुभयो, सरकार त यदि मेरा साथीहरूले अथवा मेरो पिए मेरो सहोदर भाइले भ्रष्टाचार गरेको भए म उनीहरूलाई एरेस्ट गर्न तयार छु, तर यसको विधि के त भनिसके पछाडि एउटा विधि निर्माण गरियो। तत्कालीन अवस्थामा राजा महेन्द्रको सबभन्दा विश्वासपात्र विष्णुमणि आचार्य भन्ने काठमाडौँ उपत्यकाका प्रमुखको अध्यक्षतामा एउटा आयोग, स्वतन्त्र आयोगको निर्माण गरियो र त्यसले अनुसन्धान सुरु गर्यो। 3 महिना लगाएर गरेको अनुसन्धान पश्चात फेरि 3 महिना पश्चात राजा र बीपीका बीचमा त्यो आयोगले ब्रिफिङ गर्यो र त्यो आयोगको अध्यक्ष विष्णुमणिले के भन्नुभयो भने राणाहरूको अपुतालीतिरको सम्पत्ति प्रपर्टी गणेशमानजीको मन्त्रालयले जुन किनेको थियो त्यसमा किने बापतको 2 लाख रुपियाँ पैसा बिक्रीकर्ताको एकाउन्टमा जम्मा गरेको पाइयो र यहाँ चाहिँ यो काण्डमा कुनै भ्रष्टाचार पाइएन भनेर तत्कालीन अवस्थामा राजाकै सबभन्दा विश्वासयोग्य मान्छेको आयोगको नेतृत्वको प्रमुखले भन्नुभयो। मैले यहाँलाई जोड्न खोजेको विषय के हो भने हाम्रो पार्टी यति ठुलो आदर्श र यति ठुलो आदर्शवान नेताहरू, त्यति ठुलो नन करप्ट छवि बोकेका कृष्णप्रसाद भट्टराई, गणेशमानजी, बीपी कोइराला जस्ता नेताहरू जसले वर्षौँसम्म जेल बसेर यो पार्टीको एउटा आदर्श इस्टाब्लिस गर्नुभयो, त आजको हाम्रो नेतृत्व, आजको नेपाली काङ्ग्रेसको नेतृत्वले त्यस्तो नैतिक हैसियतको विरासत थेग्न सकेको छ कि छैन अथवा त्यो नैतिक हैसियतको निरन्तरता दिन सक्षम छ कि छैन भन्ने मूल प्रश्न हो अहिलेको। त्यस कारणले साथीहरू, मैले बताउनु पर्ने धेरै विषयहरू यसमै इन्क्लुड गरिसकेको हुँदाखेरि मुख्यतः 2082 साल मङ्सिरभित्रमा हाम्रो महाधिवेशन हुनुपर्छ, महाधिवेशन समयमै गरिनुपर्छ भन्ने विषयमा यो महासमिति बैठकले निर्णय गरोस् र जनताका आधारभूत समस्याहरू, आज नेपाली जनता जो गाउँमा बस्नुभएको छ, दूरदराजमा बस्नुभएको छ, एउटा एसएलसी पास गरेकी एउटी बच्ची मुगुको अथवा हुम्लाको अथवा ताप्लेजुङको लाङचुङगोलाको होस् या त एउटा तराईको एउटा बच्ची, एउटी नेपाली छोरीले स्टाफ नर्स पढ्छु भनेर सोचिरहँदाखेरि उसले पढ्न पाएको अवस्था छैन। एउटा +2 टपर गरेको एउटा बच्चाले म डाक्टर अथवा इन्जिनियर अथवा चार्टर एकाउन्टेन्ट बन्छु अथवा चाहेको विषय पढ्छु भन्दाखेरि पढ्न सक्ने अवस्था छैन। भनेदेखि राज्य सञ्चालक हामी छौँ, अहिले गठबन्धनको सरकार छ, तर हामीले यी कुराको जवाफ दिन सकिरहेको अवस्था छैन। भनेदेखि नेपाली काङ्ग्रेसको अहिले चाहिँ नेपाली काङ्ग्रेस सहित भएको अहिलेको सरकार जनताप्रति उत्तरदायी हुनुपर्छ र नेपाली जनताको आधारभूत समस्याहरू स्वास्थ्य, शिक्षा, घाँस बाँस, कपास, रोजगारीलाई इमिडिएट एड्रेस गर्ने नयाँ योजनाहरू ल्याउनुपर्छ भन्ने विषयमा पनि यो महासमिति बैठकमा घनीभूत रूपमा छलफल हुनुपर्छ भन्ने मेरो प्रस्तावको मूल हिस्सा हो। र साथीहरू, अब अहिले स्वास्थ्य बिमा कार्यक्रम फ्लप स्थितिमा छ। अहिले विश्वविद्यालयका कैयौँ प्रोग्रामहरूमा विद्यार्थी नपाएको अवस्था छ। देशका 300 भन्दा बढी नर्सिङ कलेजहरू बन्द गरेको अवस्था छ। नर्सिङ कलेज चलाउन सक्ने सक्षम संस्थाहरूलाई नर्सिङ प्रोग्राम नदिएको अवस्था छ। तपाईँहरूले सुनिरहेको चर्चित झापाको बीएमसी मेडिकल कलेजदेखि लिएर काठमाडौँको Manmohan medical college, national medical कलेजहरू, पिपुल्सहरू अरबौँ रुपियाँ खर्च गरेर सम्बन्धनको पर्खाइमा दशौँ वर्षदेखि बसेका छन्। तर राज्य निर्ममतापूर्वक पूर्वाधार पुरा गरेका, वर्षौँदेखि अरबौँ रुपियाँ लगानी गरेका कलेजहरूलाई कक्षा सञ्चालन गर्न नदिइकन चाहिँ बसिरहेको विद्यमानतामा हाम्रो नेपाली काङ्ग्रेसको महासमिति बैठकले उचित निकासको निम्ति यी सबै यावत विषयहरूलाई कभर गरेर निर्णय गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र साथीहरूको केही प्रश्न भए म त्यसको जवाफ दिने थिएँ भन्दै मैले आजको यो पत्रकार सम्मेलन यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। हवस्, धन्यवाद। अहिले नेपालका ब्याङ्कहरू डुब्छन् भन्ने कुरा चाहिँ आधारहीन कुरा हुन्। अहिलेको राष्ट्र ब्याङ्कको पब्लिस्ड प्यारामिटरले ब्याङ्कहरू डुब्ने स्थिति छैन, बरु ब्याङ्कहरूले सामान्य नागरिकहरू डुबाएको अवस्था छ। तपाईँले बडा गुड क्वेसन सोध्नुभयो, त्यसको निम्ति धन्यवाद। मैले त्यो एजेन्डामा यहाँ राखेको थिएँ, भन्न छुटेछ। अहिलेको मुख्य मुद्दा के हो भने काङ्ग्रेसले केलाई पनि एड्रेस गर्नुपर्छ भने 1.5 वर्ष अगाडि जबसम्म हामी नेतृत्वमा सरकारमा थिएनौँ, आएका थिएनौँ, प्रचण्डजीको सरकारको नेतृत्व सुरु भएको थिएन, त्यति बेलासम्म आम नागरिकले 6 देखि 7% को बिचको रेसियोमा चाहिँ ब्याज इन्ट्रेस्टमा चाहिँ ब्याङ्कहरूबाट पैसा लिएको अवस्था थियो। जब सरकार यो नयाँ सरकार बन्यो, गठबन्धनको सरकार बन्यो, त्यस पछाडि एकैचोटि ब्याजहरू चाहिँ 15% 16%सम्म हाइक गरेर गयो। अलि बढी हल्लाखल्ला भइसके पछाडि अहिले ब्याज मार्केटमा सरदर 12 देखि 13, 13.5, 14%सम्ममा अहिले लिमिट भएको छ। र दुनियाँमा के एउटा हामीले देखिया सुनिया छैन भनेदेखि 3 महिनाभित्रमा 100% ब्याज बढ्ने भन्ने हुँदैन। मार्केटको इन्फ्लेसनको आधारमा ब्याजको वृद्धि हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ अहिले ब्रह्मलुट भएको अवस्था हो। यसलाई सरकारले तत्काल हस्तक्षेप गरेर, मैले यो पार्लियामेन्टमा पनि पटक पटक बोलेको विषय हो, त सरकारले तत्काल हस्तक्षेप गरेर यसलाई सिङ्गल डिजिटमा, अझ मैले त यसमा लेखेको छु, तपाईँहरूले पढ्नुहोला। हामीले बङ्गलादेशमा जस्तै, बङ्गलादेशमा के छ भने 7% भन्दा बढी ब्याज ब्याङ्कहरूले लिन पाउँदैन। त्यस्तै हामीले पनि एटलिस्ट नेपाली काङ्ग्रेस देशको लार्जेस्ट पार्टी भएको नाताले हामीले ऐनमै, वित्तीय ऐनमै ब्याङ्कहरूको ब्याज सिङ्गल डिजिटभित्र लिमिट गर्नुपर्छ भनेर हामीले ऐन नै ल्याउनुपर्छ भनेर काङ्ग्रेसले महासमिति बैठकबाट पास पनि गर्नुपर्छ। यो सिरियस एजेन्डा हो, यो सिरियस विषय हो। नभएदेखि मान्छेहरूका घरबार, उद्योगपतिहरूको उद्योग, स्कुल चलाउनेहरूको स्कुल, कलेज चलाउनेहरूको कलेज, यावत साना मझौलादेखि ठुला कुनै पनि व्यापारीहरू आजको नेपालमा बाँच्न सक्ने स्थिति छैन। हरेक दिन प्रत्येक दिन साना र ठुला व्यापारी गर्दाखेरि 19 जना सरदर मान्छेहरूको अहिले आत्महत्याको रेट छ, वित्तीय संस्थाहरूको ऋण तिर्न नसकेर। त्यस कारणले गर्दाखेरि सरकारले तत्काल हस्तक्षेप गर्नुपर्छ र यो हस्तक्षेपकारी नीतिको निम्ति अर्थ मन्त्रालय पनि हाम्रो भएको हुँदाखेरि नेपाली काङ्ग्रेसको महासमिति मिटिङले यसलाई पास गरेर अर्थमन्त्रीलाई चाहिँ हस्तक्षेप गर भनेर भन्नुपर्छ भन्ने मेरो धारणा हो। अब सामान्यतया अदालतले गरेका निर्णयहरूलाई म एउटा एज अ डेमोक्रेट, एउटा प्रजातन्त्रवादी, प्रजातन्त्रमा आस्था राख्ने, स्वतन्त्र न्यायालयमा आस्था राख्ने मान्छे भएको हुँदाखेरि न्यायालयको निर्णयलाई हामीले सम्मान गर्नुपर्छ। यद्यपि यसमा मेरा केही व्यक्तिगत धारणाहरू भने छन्। अब साथीहरू, कुरा के छ भने अहिलेको समस्या नै कहाँनिर हो भने सरकारले टेन्डरमा राख्ने, बिक्री वितरण गर्नलाई सम्पत्तिहरू टेन्डरमा राख्ने, अनि उद्योगपति व्यापारीहरूले किन्ने, अनि निर्णयकर्ताहरू चाहिँ उन्मुक्ति पाउने, व्यापारीहरूलाई जेल ठोक्ने, यो प्रथाको चाहिँ अन्त्य हुनुपर्छ। न्यायालयले गरेको त्यो निर्णय फेयर देखिँदैन। मिनबहादुर गुरुङलाई 2 वर्ष जेल ठोक्ने अनि निर्णयकर्ताहरूलाई चाहिँ उन्मुक्ति दिने कुरा चाहिँ आफैमा हास्यास्पद निर्णय हो। र यो तर अब यो सर्वोच्च, उहाँहरू सर्वोच्च जानु होला भोलि, सर्वोच्च यो अन्तिम होइन, यसको एगेन्स्टमा उहाँहरूले समयमा सर्वोच्च जान पाउनुहुन्छ, सर्वोच्चले नयाँ फैसला दिन सक्छ भन्ने मलाई लाग्छ। तपाईँहरूले के बुझ्नु पर्यो भने मैले अघि नै नैतिक प्रश्नको जुन सवाल उठाएँ, वास्तवमा यो सबै पार्टीमा, हाम्रो पार्टीमा मात्रै होइन, नेपालको सबै पार्टीको उपल्लो लेभलको नेतृत्वमा यो नैतिक प्रश्न जनताले तेर्स्याउने गर्नुभएको छ र यो प्रश्नको उत्तर सबै पार्टीका नेतृत्वले दिन सक्नुपर्छ, प्र्याक्टिकल्ली दिन सक्नुपर्छ भन्ने नै हाम्रो मान्यता हो। अब सरले के बुझिदिनु पर्यो भने कुनै पनि राम्रो एजेन्डाहरू जस्तो बीपी कोइरालाको टाइमदेखि संविधान सभाको एजेन्डा उठाउँदा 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 हामीले लगभग भन्नुहोस् न 70 वर्ष काङ्ग्रेस पार्टी इस्टाब्लिस भएको 70 वर्ष पछाडि संविधान सभा गराउन सफल भयो भनेदेखि राम्रा कुराहरू चाहिँ उठाइरहने विषय हो, अनवरत रूपमा उठाइरहने, त्यसको समय आएका दिन त्यो लागू हुन्छ। अहिले समय आइपुगेको छैन। हस्, thank you very much.